अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय देशवासी प्रजागण, जनताको गुनासोलाई मध्यनजर गर्दै केही गम्भीर प्रश्नहरूको उत्तर लिई आइबक्सेका छौँ। प्रश्न नम्बर 1 थियो, बलि नखाने, बलि खाने बराह मष्ट असुरे हुन् भने के हामी सबैको कुलदेवता पहिचान गरिबक्सन सक्नुहुन्छ भन्ने जिज्ञासा थियो। अवश्य हजुरहरूले मलाई फोन गर्नुहोस्, आफ्नो तीन पुस्ता टिपाउनुहोस्, गोत्र दिनुहोस्, सजिलो गोत्रबाट हुन्छ, यदि भएन भने पनि तीन पुस्ता टिपाउनुहोस्। तपाईँको पुस्ता कुन गोत्रसँग आधारित छन्, कसरी तपाईँको पुस्ताहरूमा गडबड आयो, ती सबैको डाटासहित हामी तपाईँहरूको कुल पहिचान गरेर पूजा विधि र तिथि मिति दिइबक्सनेछौँ। अर्को कुरा थियो, यदि मष्ट आसुरीय शक्ति हो भने भगवान शिव 33 कोटी देवताभित्र पर्छन् कि पर्दैनन् भन्ने प्रश्न थियो। हो, भगवान 33 कोटी देवताभित्र, भगवान शिव 33 कोटी देवताभित्र पर्दैनन्। शिव देवताका पनि देव, आदिदेव, देवादिदेव महादेव हुन्। त्यसैले उनलाई भगवत तत्त्व सिद्ध पुरुष भगवान भनिन्छ। उनलाई शिव भगवान भनिन्छ भने इन्द्रलाई इन्द्र देवता भनिन्छ। शङ्कर आराध्य हुनुहुन्छ, सबैको परम पूज्य हुनुहुन्छ। शङ्करको पूजा बिना कृष्ण र राधाको नाम मात्र हुन सकिँदैन। शङ्करको शक्ति बिना देवी देवताको केही लाग्दैन। उहाँ पापको संहारकर्ता हुनुहुन्छ, अर्थात् पशु पन्छीको संहारकर्ता होइन। त्यसैले शास्त्रको वर्णन अनुसार र हामीले साधनामा प्राप्त गरेको अनुभूति अनुसार भगवान आशुतोषले कुनै पनि प्राणीको रगत खान सक्नुहुन्न। त्यसकारण शिव स्वयं आशुतोष हुनुहुन्छ। बरु यस्ता कुरा लेख्दा पनि तपाईँको हात काम्नु पर्थ्यो, डराउनु पर्थ्यो। कतिसम्मको आँट तपाईँहरूको, कतिसम्मको अहम तपाईँहरूको कि भगवान शिवजीले पनि बलि खान्छ भन्ने। काहीँ देख्नु भएको छ शिवजीले बलि खाएको? हामीसँग त दृश्य ज्योतिबाट महसुस गरेका छौँ शिवजीको पीडा, चित्कार श्रवण गरिबक्सेका छौँ। काहीँ छ अहिंसाई परम धर्म किन भनियो? अहिंसाई परम धर्म वेद र सनातनको मूल सिद्धान्त हो। आज त्यसैलाई तपाईँले चाहिँ हिंसामा परिणत गर्ने अधिकार कसलाई छुट्छ? एकजना जनताले राख्नुभएको छ ब्राह्मणको संविधान सहजीकरण गरिदिनु पर्यो। यो ब्राह्मणको संविधान होइन, वेद ब्रह्माण्डको संविधान हो। वेद सबैको साझा ग्रन्थ हो। एउटा बाहुन अथवा ब्राह्मण जाति भनेर कहलेको जातको लागि बनेको होइन। जात त पछि त्यही 3500 वर्षपछि छुट्टिएका कुरा हो। वेदले जात छुट्याइदिएको छैन, धर्म छुट्याइदिएको छ अथवा त्यसको कर्म छुट्याइदिएको छ। ब्राह्मण कर्म, ब्राह्मणीय कर्म धर्म, पढ्नु पढाउनु, लिनु दिनु, अनि त्यसपछि गएर गर्नु गराउनु। क्षेत्रीय धर्म राज्य, राजकीय सत्ता मिलाउनु, व्यवस्था गर्नु, प्रजा पाल्नु। वैष्णवी धर्म भनेको सबैको पालन पोषण, भरण पोषण गर्नु, सबैको रक्षा गर्नु। शूद्रादि धर्म भनेको तपाईँहरूले सुन्नुभयो होला, शूद्र भनेको त्यही जुत्ता सिलाउने, यो घन ठोक्नेलाई भन्नुभयो होला, होइन। ब्राह्मण क्षेत्रीय वैश्यले गलत गरिरहेका छन् है, गलत नगर भनेर सन्यासी रूपमा रही दिव्य समाधि सिद्ध रहेर गरेको अवस्थालाई शूद्र धर्म, सुधार्ने धर्म अर्थात् शूद्र धर्म। यस्तो व्यवस्था वेदले गरेको छ, तर त्यहाँ जात भनिएको छैन। म चारै कुरालाई महसुस गर्छु। अहिले म गलतको कुरा बोलिरहेको छु भने मैले शूद्र धर्म अपनाइरहेको छु। म कहिलेकाहीँ पूजापाठ मन्त्र उच्चारण गर्दाखेरि आफूले आफूलाई ब्राह्मण धर्ममा अपनाएको फिल गर्छु। म देशको विकृतिको बारेमा बोल्दैछु भने कतै कतै म क्षेत्रीय धर्ममा गइरहेको महसुस गर्छु। शास्त्रीय युद्ध कलाको अभ्यास गर्दैछु भने पनि मलाई क्षेत्रीय धर्मको महसुस हुन्छ। हरेक धर्म हरेक कुराहरू हाम्रै स्वभावमा घटित हुन्छन्, त्यो जात अन्तर्गत हुँदैन, त्यो तपाईँ भित्रै रहन्छ। त्यसकारण यसैलाई आधार बनाएर बाहुन भनाउँदाहरूले आज तपाईँहरूलाई तल पारिरहेका छन्।
त्यसैले जात भात भन्ने कुरा यी शास्त्र विपरीत कुराहरू हो। त्यसैले यो शास्त्र कुनै जातको होइन, साझा प्राणीको, मानव जातिको र चराचुरुङ्गीको पनि हो वेद। सबैको लागि न्याय दिने शास्त्र वेद हो। त्यसैले हामीले कसैलाई हेपेका होइनौँ, कसैलाई चेपेका होइनौँ। आउन सक्नुहुन्छ, यथार्थ बुझ्न चाहनुहुन्छ भने जुनसुकै जात भनेर कहलिनु भएको छ, आउनुहोस्। 6 महिनामै तपाईँलाई शास्त्रका केही ज्ञानहरू दिलाइदिन सक्छु। अझ तपाईँले मिहिनेत गर्नु भने तपाईँ आफैले पनि खोज्न सक्ने बनाइदिन सक्छु। त्यो क्षमता छ मसँग, त्यो सार्थकता छ मसँग। हरेक चिजको विश्लेषण गर्नु अघि हामीहरूले भनेका विगतका हरेक चिजलाई हेरिबक्सियोस्, किनकि विश्लेषण गर्दा गम्भीर ढङ्गबाट कुतर्कभन्दा सुतर्कबाट तर्क गर्यो भने त्यसको अत्याधिक मजा आउँछ। यदि शिवको नाम या भैरवको नाम वा कालीको नाममा बलि खाने कुनै त्यस्ता शक्तिशाली पीठ छन् भने पनि मेरो निम्ति त्यो भगवानको मन्दिर होइन, राक्षस बस्ने घर कहलिन्छ। किनकि मैले पढेको वेद शास्त्र पुराण उपनिषद यही कहन्छ। अनि कतिले भन्नुहुँदो रहेछ शाकाहारीले बलि दिनु पर्दैन, मांसाहारीले बलि दिनुपर्छ। मूर्ख हो त्यो भन्ने मान्छे, सिधै मेरो नजरमा मूर्ख हो। यस भन्ने व्यक्तिको मसँग औषधि त छैन, तर पनि म जवाफ दिन चाहन्छु। त्यो भन्ने व्यक्ति मूर्ख हो र शास्त्रको खोल ओढ्ने, विद्वानको खोल ओढ्ने पाखण्डी हो। मानव कसरी मांसाहारी हुन्छ? मांसाहारी त सिंह हो, बाघ हो, कुकुर हो, बिरालो हो, त्यस्ता त्यस्ता हो। त्यसैले ती मांस ग्रहण गर्ने अथवा सिनो ग्रहण गर्नेहरू मेरा निम्ति त्यही जनावरका दर्जामा जान्छ। म कसैको भाग खोज्न जाँदिनँ, मैले हेर्न पाउँछु। एक त नेपालमा स्वतन्त्र अभिव्यक्ति राख्ने अधिकार छ भने मैले स्वतन्त्र मनमा लागेको मनमानी बोलेको छैन। मलाई मेरो शास्त्रले सिकाए अनुसार, मैले अध्ययन गरेको वेदले सिकाए अनुसार, मेरो अध्ययनले बताए अनुसार मांसाहारी प्राणीमा हुन्छन् तर मानव हुँदैन। प्राणीमा पनि कोही कोही शाकाहारी पनि हुन्छ, तर मानव शाकाहारी हो। त्यसैले मानवको खानालाई चना छ, केराउ छ, अब फलफुलहरू छ, धान छ, गहुँ छ, विभिन्न चिजहरू छन्, ती मानवको लागि बनेका हुन्। आफ्ना त्यस्ता आफ्नो लागि बनेका चिज छोडेर अर्काको लागि भएका चिज खाएर हामी मांसाहारी हौँ, हामीले त बलि दिनै पर्छ भन्ने भ्रम मनमा नपाल्नुहोस्। त्यो तपाईँको भूतातीत भूत भ्रम, त्यो आसुरी विचार हो। त्यो सत्य कुरा बुझ्ने प्रयास गरिबक्सनु पर्यो। काग लहै लहैमा लाग्नु भएन, अनुसन्धान गर्नु पर्यो। हामी किन पिछाडियौँ, हामीलाई किन क्रिस्चियन जस्ता धर्मले परास्त गर्दैछन् त भन्दा हामीले धर्म छोडेको भएर हो, हामीले आफ्नो कर्तव्य भुलेको भएर हो, हामीले देवी देवताको नाममा विकृति फैलाएको भएर र हामी नै भ्रष्टाचारी भएको हेतु हो। भगवान केही पाउने आशले कसैलाई वरदान दिँदैनन्। भगवानले कसैलाई छिटो आशीर्वाद केही पाउने आशले दिँदैनन्। भगवान तपाईँले गरेको कर्म अनुरूप तपाईँलाई त्यो आशीर्वाद दिन र तपाईँको कर्म सफलता गर्न सहजीकरणको लागि मार्ग प्रशस्त मात्र गर्दछन्। भगवानले कहिल्यै चमत्कारिक कार्य गर्दैनन्, देवी देवताले कहिल्यै चमत्कारिक कार्य गर्दैनन्, किनकि उनीहरू चमत्कार गर्नुलाई चाहिँ अपराध हो भन्दछन्, किनकि त्यो प्रकृतिको नियम विपरीत रहन जान्छन्। आदरणीय प्रजागण, हाम्रो राष्ट्र यही कारणले पछि परेको छ। अरू राष्ट्रहरू शास्त्रको गहन अध्ययन गरेका छन्, हरेक चिजलाई महत्त्व दिएर बुझिएको छ, परम्परामा भइरहेका विकृतिको अन्त्य गर्दै गइरहेका छन्। हामी त्यसैलाई संस्कृति हो, त्यही सनातनको धार हो भनेर विद्वानको खोल, विद्वानको रूपीको खोल ओढेर असुरी प्रवृत्ति चलाएर देशलाई तहस नहस पारेका छौँ। हाम्रो देवी देवतालाई पीडामा पारेका छौँ। कसले सुन्छ आज दैविक चित्कार? कसको आँट छ? छैन यहाँ कसैको आँट।
आफ्नो स्वादे जिब्रोको लागि देवी देवताको डर माने जस्तो गरेको अभिनय गर्ने, तर तिनै देवी देवतालाई पीडा हाल्ने र थुपर्ने काम गर्ने मानव मानव होइन, मेरो निम्ति महादानव हुन सक्छ। त्यसकारण सावधान, हामीसँग तर्क गर्नु अघि वेदको शाखा उपशाखासँग सम्बद्ध रहेर तर्क गर्न म चुनौती दिन्छु। मनमा जे आयो त्यही बोल्ने अधिकार न मलाई छ न कसैलाई छ। त्यसैले सत्यको ज्ञानको खोजी गर्दै, सत्यकै पहिचान गर्दै सत्यको मार्गमा हिँड्न सबैलाई राष्ट्रदेव पशुपतिनाथले कृपा गरून् भन्दै हाम्रा बाणी यहीँ विराम गरी बक्सन्छौँ। जय नेपाल।